वर्षा र गर्मीले सर्पहरू आफ्नो दुलो छाडेर बाहिर आउने गर्दछन्, जसले गर्दा सर्पदंशका घटनाहरू धेरै हुने गर्दछन्। सर्पदंश पश्चात समयमा उपचार गराउन सकिए निको हुन सक्दछ, तर समयमा उपचार गराउनुको साटो झारफुकमा समय खर्चिनाले बिरामीको मृत्यु हुने गरेको छ। चालु आर्थिक वर्षमा मात्र सर्पदंशबाट मृत्यु हुनेको संख्या कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा झण्डै एक दर्जन पुगेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 को गोरुसिंगे स्थित कपिलवस्तु सर्पदंश उपचार केन्द्रले प्रदेशमै नमुना उपचार सेवा प्रदान गर्दै आए पनि समयमै बिरामी केन्द्रमा नपुग्दा समस्या आउने गरेको छ। उपचार केन्द्रमा समयमा आउनुभन्दा पनि झारफुकमा समय खेर फाल्दा पछिल्लो समय सर्पदंशका बिरामीको मृत्यु हुने क्रममा वृद्धि भएको बिरामी र बिरामीका आफन्तहरू बताउँछन्।
सर्पले टोकेको, तर म समयमा आएँ। पहिला चार पटक हुन लाग्यो, चार पटक भइसक्यो, तर अझै फेल भएको छैन। सब सन्चै हुँदै गएका छन्, तर टोके बित्तिकै आउँदा समयमा आउनुपर्छ।
कतिपय त अन्धविश्वासले गर्दा झारफुकमा यताउति हिँड्नुभएको छ, तर पनि यहाँ नजिकको उपचारमा आउनुभयो भने यहाँ आएका 95% बिरामीहरू एकदम राम्रो उपचार पाएर खुसी साथ फर्किनु भएको छ।
चालु आर्थिक वर्षमा अहिलेसम्ममा कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा झण्डै 150 जनाले उपचार लिएका छन्, तर समयमै उपचार केन्द्रमा नपुगेकै कारण करिब एक दर्जनको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा कपिलवस्तु तथा दाङ जिल्लाका रहेका छन्। गत आर्थिक वर्षमा यस केन्द्रबाट 745 जना सर्पदंशका बिरामी उपचारका लागि आएकोमा समयमा आइन पुग्दा 4 जनाको मृत्यु भएको थियो।
हालसम्म आजको मितिसम्म 130 जनाले सेवा लिनुभएको छ र जसमध्येमा 7 जनाले चाहिँ उपचार गर्न नपाउँदै मृत्यु भएको छ, जुन हामी कपिलवस्तुको यहीँ नजिकैको मानिसको मृत्यु हुँदाखेरि अति नै दुखित छौँ, किनकि टाढा टाढाबाट पनि मान्छेहरू शङ्का लागेर आउनुहुन्छ, तर यहाँको मानिसहरू टोकिसकेपछि पनि केले टोक्यो, अज्ञानता हुनु।
अहिले उपचार केन्द्रमा कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, प्युठान, दाङ र रोल्पा जिल्लाका सर्पदंशका बिरामी उपचारका लागि आउने गरेका छन्। बुद्धभूमि नगरपालिकाको व्यवस्थापनमा नेपाली सेनाका स्वास्थ्यकर्मीको प्राविधिक सहयोगमा 15 वर्षदेखि निरन्तर सेवा दिँदै आएको उपचार केन्द्रले 10 शैय्या क्षमताको आफ्नै भवन समेत निर्माण गरेको छ। हालसम्म यस केन्द्रबाट 9000 बढी सर्पदंशका बिरामीले उपचार सेवा लिएका छन्। समयमै उपचारका लागि नआउँदा नमुना सेवा दिए पनि कतिपयलाई बचाउन नसक्नु मुख्य चुनौती रहेको बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठको भनाइ छ।
बिरामीहरू पनि समयमा आएको खण्डमा उपचार पाएर निको भएर गएको बिरामी हुनुहुन्छ र केही कथानतिर घरमै अलमल परेर त्यहीँ झारफुक गर्ने बिरामी गएकोमा भने हामी भन्न सकेका छैनौँ। एकाध केस त्यस्तो पनि घटना घटेको हामीले पाएका छौँ।
विशेष गरी तराईका जिल्लाहरूमा अहिलेको समयमा सर्पदंशको बिगबिगी हुने गरेको छ। उपचारबाट समाधान गर्न सकिने भए पनि अन्धविश्वास तथा जनचेतनाको अभावका कारण मानिसहरूले ज्यान गुमाइरहेका छन्। यसका लागि स्थानीय सरकारले जनचेतनाका लागि विभिन्न प्रभावकारी कार्यक्रमहरू ल्याउन जरुरी छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।